हमरा अहाँके याद होइत शायद भरि भरि दिन छलै रौदामे मुर्गा बना कऽ छोड़ि दैत सर सब। आ घरे हमसब नहि कहै छलियै कि हमरा मुर्गा बनेने छलै, कहूँ घरे बोलतियै तऽ घरे सेहो मारि लैतै, ताहि दुआरे गुप्ती आनि दै छलियै। लेकिन गार्जियनके पता चलि जाइ छलै कि ए तोरा मुर्गा लगेने छलौ एनिया तऽ कथी गेल छलै तू झापर। अखन गार्जियनके पता चलै हमरा बच्चाके मारलक एक झापर, तू दौड़ कऽ 10 गो पत्रकारके लगा 10 गो समाजसेवीके लगा पहुँच गेल, हमरा बच्चाके मारलक तू के छै रे? तऽ समाज केना बनतै? गार्जियन जागरूक नहि छै, सोफिस्टिकेटेड एते भऽ गेल छै, बुझाइ छै कि हमर बच्चा माटीमे गिरतै, बाप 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 बच्चा माटीमे गिर गेलै, माटी लागि गेलै, दूरे गधा गिरत ने माटीमे, चोट लागत नहि ने ओकरा। जब तक कोइ चोट लगतै नहि ओकरा, ओ सहन करैके ओकरामे क्षमता नहि होतै, तऽ ओ बलिष्ठ केना बनतौ?
मतलब अहू सबके प्रैक्टिस में लाबऽ के लेल रंगशाला चाही, खेल
प्रैक्टिस में हम एक बात कहली, सम्पूर्ण घर घर में लागू करऽ पड़लै अपना संस्कार के बारे में, अपना संस्कृति के बारे में, अपना धर्म के बारे में। संस्कार संस्कृति र धर्मसँग अनुशासन जुटेको हुन्छ है दाइ। यदि तिनटै फलो गऱ्यो भने अनुशासन त आफै आइहाल्छ नि। अनुशासन पालना गराउनको लागि पनि हामी त एक्टिभ हुनु पऱ्यो नि। अब रङ्गशालाको कुरा भइरहेछ भने हामी भन्छौँ, अब मेन अभियानी दिनेश पूर्वेजी हुनुहुन्छ, उहाँले धेरै कुरा बोल्नुहुन्छ होला, तर म एउटा कुरा राख्न के चाहन्छु भनेपछि हामी त भोइस रेजर मात्रै हो, हामी ठाउँमा छैनौँ, हामीले दिनहुँ कराइराखेका छौँ, बोल्छौँ होइन चाहिन्छ, किन चाहिन्छ त बाबा? तपाईँले सुन्नुहोस्, तपाईँले रङ्गशालाको खालि तपाईँले खेलसँग मात्रै नजोड्नु न, अहिले हामी व्यापारको कुरा गर्छौँ, व्यापारिक दृष्टिकोणबाट पनि कुरा गर्छौँ नि त। तपाईँलाई याद होला 30 वर्ष पहिले दुबईको जुन सार्जाको रङ्गशाला बनेको थियो, पाकिस्तान र इन्डियाको जुन झगडा भयो, क्रस भयो, इन्डियाको टिम पाकिस्तान नजाने, पाकिस्तानको टिम इन्डिया नआउने, त्यसैलाई बिचमा खेलाउनुको लागि सार्जा दुबईमा के भन्छ अरे रङ्गशालाको निर्माण भयो। त्यहाँ केही पनि थिएन, तर त्यो दुईटा रङ्गशालाले आज दुबईलाई विश्व स्तरमा स्थापित गरेको छ, विश्वको हब बनाएको छ। भनेपछि त्योसँग केही पनि छैन नेचुरल रिसोर्सेस, हेर्नु है, ढुङ्गा मुढा मात्रै छ त्योसँग, तर हामीसँग त नेचुरल रिसोर्सेस यति छ नि त देखाउनको लागि। यदि हामीले 5-7वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सक्यौँ भने त हाम्रो नेचुरल रिसोर्स हेर्नु त मान्छेहरूको भिड लाग्छ नि।
मलाई लाग्छ सायद त्यही भएर पनि प्रदेश सरकारको पात्र मन्त्रीज्यू तपाईँको यहाँ आउनु भएन, किनभने तपाईँलाई फेसबुकमा हेरिराख्नु भयो होला चिच्याइरहेको, आज मञ्चमा जान्छु यसले केही बोल्छ कि भनेर।
होइन, त्यस्तो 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 नभनौँ, होइन, उहाँको आफ्नो आफ्नो व्यक्तिगत समस्या हुनसक्छ, तर मैले त प्रदेशमा के हेरिरहेको छु भने मन्त्रीको अवस्था वार्ड सदस्य जस्तो पनि छैन। जुन एउटा वार्ड सदस्यको लेभल छ नि, त्यो यहाँको मन्त्रीहरूको अवस्था छ। उसले कुनै निर्णय नै गर्न सक्दैन, उसले कुनै कामै गर्न सक्दैन भनेपछि त्यो मन्त्री पद लिनुको कुनै औचित्य नै छैन। मैले के भने भनेपछि तपाईँको गौरवशाली योजना के त ल भन्नुहोस् त मलाई, यो 6 वर्षमा हाम्रो प्रदेशको गौरवशाली योजना के
छ नि त? भ्रष्टाचार।
होइन, भ्रष्टाचार त्यसलाई गौरवशाली योजना भन्नुहुन्छ भने मलाई भन्नु केही पनि छैन, होइन? होइन भने महत्त्वाकांक्षी र गौरवशाली योजनाको लागि कुद्नु पर्यो नि, लाग्नु पर्यो नि, मरिहत्ते गर्नु पर्यो नि त। तपाईँलाई एउटा कुरा हेर्नुहोस्, गाउँ गाउँमा पोखरी सौन्दर्यकरणको नाममा करोडौँ रकम गइरहेको छ। त्यो गेट बनाउने जुन गाउँमा खान पुग्दैन मान्छेलाई, त्यो गाउँको के भन्छ अरे छिर्ने बेलामा गेट बनाइदिन्छन् मान्छेले, अरबौँ रुपियाँको लगानी त्यहाँ हुन्छ। त्यो पोखरी सौन्दर्यकरण जुन गाउँमा हुन्छ त्यसमा भैँसी गोरुहरूले हग्ने काम मात्रै गर्छ, त्यहाँ अरू केही हुँदैन। भनेपछि करोडौँ र अरबौँ रुपियाँहरूको लगानी तपाईँ निरर्थक गरिराख्नु भएको छ नि त। यदि त्यही पैसाले हामीले दुई चारवटा गौरवको योजना, जुन अहिले हाम्रो मध्य प्रदेशको गौरवको योजना, महत्त्वाकांक्षी योजना राम जानकी बहुद्देश्य अन्तर्राष्ट्रिय रङ्गशालालाई लिइएको छ, त्यसैलाई पनि गरेको बेलासम्म सम्पन्न भइसक्या हुन्थ्यो नि त। सबैजना स्टेजमा आएर प्रतिबद्धता गर्नुहुन्छ कि म गर्छु, हामी गर्छौँ। तपाईँलाई लाग्छ होला म दिनहुँ जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुख मनोज शाहजीको बारेमा होइन उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। कतिजना मान्छेले मलाई के भन्छन्, ए तोरा कति पैसा दिन्छु रे। अब तपाईँले उहाँलाई जगाउन पनि खोज्नुहुन्छ भने मान्छेले तपाईँलाई कति पैसा दिन्छ भनेर सोध्न आउँछ। अब जगाउनु त पऱ्यो नि, अब कसलाई जगाउने, गार्जियन को हो त? अब जनकपुर धामको गार्जियनको हिसाबले भन्नुहुन्छ भने त आखिर त जनकपुर धामको मेयर जोसुकै होस्, भोलि सरोज मिश्रा होला, राजु दाई होला, अब यहाँ राकेश विक्रम छ, यहाँ के भन्छ हाम्रो अमित भाइ छ, जो पनि हुनसक्छ नि। मान्छेको कुरा आउँदैन के, कुरा त हुन्छ पदको नि, पदले कार्य गर्नु पर्यो नि त।
सरोकारवालाहरू सिरियस छैन,
सिरियस छैन। प्रदेश सांसदजीहरूसँग तपाईँ अब दुई चारचोटि यो सभामुख कपको बेलामा म प्रदेश सांसदमा जाने मैले मौका पाएँ, उहाँहरूसँग कुरा गर्दाखेरि मलाई के लाग्यो भने योभन्दा राम्रो त त्यो गाउँमा जुन कमिटी बसेको हुन्छ नि सदस्यहरू, तिनीहरूको विचार राम्रो छ होला। यतिसम्मको सङ्कीर्ण मानसिकता भएका व्यक्तित्वहरू ठाउँमा छन् र जो काम गर्ने व्यक्तित्वहरू छन् तिनीहरूलाई यो के भन्छ समाजका 10, 20, 25 जना जुन नकारात्मक मान्छेहरू छन् तिनीहरू सबै मिलेर तिनीहरूलाई हराएर पठाइदिन्छ, जित्नै दिँदैनन् चुनाव। अनि कसरी हुन्छ तपाईँ परिवर्तनको कुरा गर्नुहुन्छ?
म तपाईँसँग जोड्छु शोभाकान्तजी।
धन्यवाद।
दिनेश पूर्वेजी, अपने ई राम जानकी बहुउद्देशीय रंगशाला के लेल, अंतर्राष्ट्रीय रंगशाला के लेल जे नामाकरण समेत अपने सब केने छियै, ओकर बहुत रास काज सम्पन्न कऽ कऽ देलियै, एखन कतऽ जाकऽ की अटकल छै?
सर्वप्रथम एहि उपस्थित सर्वप्रथम धन्यवाद दै छी अपने सबके और जे हमरा एहि निमंत्रण कैली और एहि आयल सम्पूर्ण विशिष्ट पाहुन लोग और व्यक्तित्व सबमे हमर प्रणाम और जय जय सीताराम के अभिवादन, जय जनकपुर धाम।
समय के ख्याल रखे कनी।
सर्वप्रथम राम जानकी अंतर्राष्ट्रीय रंगशाला एकर अपने के अपने इतिहास छै जे नामाकरण भेल छै और नामाकरण के अवस्था में ई अपने के 2000 विक्रम संवत 2064 साल से एकर सृजना भेल छै। कहै छै अपने सबके हम ई एगो कहऽ चाहब, जेना अभी साहित्य के बात अलैया, कनिका फरक प्रसंग 1 मिनट 2 मिनट हम एहिके व्याख्या करब। कहै छै साहित्य से विचार जन्मै छै और उ साहित्य ओहि विचार से समाज के रूपांतर होइ छै। और एहि अवस्था में जे साहित्य के विचार जे होइ छै शहीद के खून के बूंदसँ बेसी ताकत रखै छै साहित्यिक। ओहि विचार से पूरा विश्व शांतिमे लाबि सकैए, विश्व क्रांतिमे लाबि सकैए। ओहिपर हजारों शहीद होइ छै। ताहिके लऽ कऽ साहित्य बहुत महत्वपूर्ण छै। और ई साहित्यके जे भण्डार छै अपन जनकपुर, ताहिके लेल बहुत बहुत हम एहिके जे अभियंता सबके जे अपना सबके जे साहित्यके आयोजन कयने है हुनका सबके धन्यवाद दिअ चाहै छियै। एहि साहित्यिकसँ से विचार उत्पन्न होतै, एहिके लेल सबके धन्यवाद दै छी। तकर बाद हम पुनः हम रंगशाला तरफ आबि रहल छी। कहै छै समस्या से आविष्कारके जन्म होइ छै। जहिया समस्या रहै छै वही आविष्कार होइ छै, वही खोज होइ छै। अपन जनकपुर अभी बहुत तरह के चर्चा पर चर्चा चलल ग। जनकपुर, जनकपुर के पहचान की, परिचय की, सबके अपन अपन धारणा होते। हमर धारणा छै जनकपुर के ग्रेट अचीवमेंट इतिहास में जे विश्व के तहलका मचा देलकै ओ सीताराम के विवाह छै। ओनली वन पहचान छै ग्रेट। जेना आदमी पढ़ै छै, जेना हम अहाँ पढ़ै छियै तऽ सबसे हाईएस्ट डिग्री के ना ओकर बिजनेस होइ छै। या बियाह करियौ तऽ अहाँके पूछत अपनेके एजुकेशन कथी हवा, तऽ हम मास्टर डिग्री कयने छी, मगर SLC नहि कहै छै, बैचलर नहि कहै छै। तऽ अइया अपनेके जे समस्यासँ हम अपनेके जे पहचान अइया जे हम देखलियै, खोजबीन केलियै कि अइयाके पहचान सीताराम छै। आब ये सीतारामके उत्पन्न केना भेलै विचार, कुछ आयोजक से हम समय लिए चाहै छी, आइ व्याख्या करऽ के विषय बहुत छलफल के विषय। सीताराम ओनली सीताराम पहचान छै, सीता भी छै घर के पहचान छै, विश्व के पहचान सीताराम छै। से हम अपने सबके विद्वान सबके अपने के आगाह करै छी। सीताराम जे सीताराम के दिव्य द्वैत भेलै,
अपन सबके शीर्षक रहलै
शीर्षक वही पर छै, वही पर छै, वही पर छै। ओकर जन्म भेलै ताहिके हम व्याख्या करि रहल छी। और ओ पहचान स्थापना करऽ के लेल ओ ये जन्म भेलै। ई सीताराम स्थल जनकपुर छै। आइ जनकपुर में एगो एक्सीडेंट होइ छै तऽ इलाज नहि है, अहाँके सीताराम स्थल नहि भेलै ने।
और वही हमरा सबके विशिष्ट किसिमके हॉस्पिटल चाही, एम्स हॉस्पिटल चाही, जे हमरा अहाँके कहैए सीतारामके संबंध, सीतारामके संबंध भारतसँ, ओ लाबऽके लेल एहिके दर्द पीड़ा जनकपुरवासीके जे जनक जनक जी के जनक जी के जनक जी के स्वर्ग स्वर्ग जनकपुर, आ एगो एक्सीडेंट होइए जनकपुर के कोना कापचा में 4 जिला में, तऽ काठमांडू जाइके कोनो नौबत नहीं है, दोबारा कोनो विकल्प नहीं छै। या धरान होय, विगत में तऽ धरान के हॉस्पिटल ही रहे, फिर हम अपने से
दिनेश जी, दिनेश जी एक मिनट, एक मिनट कनिक प्लीज। रंगशाला चाही अपने, एक मिनट हमर बात सुनल जाओ। रंगशाला के लेल राम जानकी बहुउद्देशीय अंतर्राष्ट्रीय रंगशाला के लेल अपने जतेक काज के लिए ओ सब सराहनीय छै, स्वागत योग्य छै। ओ हमरा सब गोटाके बुझल ये, अपने के सम्पूर्ण व्यथा हमरा सबके बुझल ये। हमर कथन ही छल, हमरा हमर प्रश्न अपने सही छल जे एखन जै स्थिति तक आनि कऽ अहाँ पहुँचा देली, जे जमीन अचीव करऽमे जमीनके घेरा बेरासँ लऽ कऽ सब कथू भऽ गेल छै, ओहिमे आब खेलकूद सेहो भऽ रहल छै, आब ओकर अगिलका प्रोसेस कतऽ तक पहुँचली? तऽ
अब आयोजक जी एहिके उजगार करऽसँ कुछ रोकि रहल है, हम ई कहब, फिर हम 2 मिनट टाइम लै छी अपनेके। अइया सीताराम स्थल बनाबऽ के लेल और सीताराम एम्स स्थापना करऽ के लेल हमरा सीताराम जानकी अंतर्राष्ट्रीय रंगशाला के जन्म भेल छै, ओहि पहचान के खोज के कयल गेलै। और वही राम जानकी अंतर्राष्ट्रीय रंगशाला पर अपने के पहल शुरू भेलै 2000 विक्रम संवत 2064 साल से। और नेपाल सरकार के जब ई कहल गेलै, ई राखऽ के हम अभी कहि रहल छी कि अपना सबके ई पूरा विश्व के उतारबै तखुनते हमर अहाँके यऽ सचिन उतरतै तऽ सचिन स्तर के हॉस्पिटल उतरतै, राइट? सचिन उतारऽ के लेल राम उतरि गेल छै, से हम देखाबऽ चाहै छी अपनेके। ई रंगशाला के उद्देश्य ई छै कि राम के अखाड़ा, सीताराम के अखाड़ा, जे धनुष महायज्ञ भेल छै विश्व में, त्रेता युग में अंतर्राष्ट्रीय अखाड़ा छै जनकपुर। ई जे राम जानकी अंतर्राष्ट्रीय रंगशाला समर्पित छै सीताराम पर, आब ओकर लू एकर अपडेट विक्रम संवत 2064 से 2074 तक ला अपने के 10 बरिस लगली अपने के जग्गा लिअ में। शायद 10 बरिस में बहुत संघर्ष भेलै। हम दर्जनों महाभारत जीतने छी सरकार से। जब ये कहल गेलै, प्रधानमंत्री मंत्री कहल गेलै कि अहाँके नेपाल में प्रधान अथी राम अंतर्राष्ट्रीय रंगशाला नहीं छै, अहाँ बात उठावला के? हम कहली ओ बात पूछू, प्रधानमंत्री तक ला बात पुगलै। तकर बाद में अलै कि हम कहलियै कि जनकपुर में राम जे आयोजन में पुगला तो धनुष महायज्ञ के आयोजन में पुगला, ताहिके लेल हमरा सबके राम जानकी अंतर्राष्ट्रीय रंगशाला चाही। तो स्वीकृति प्रदान भेल और वही से क्रम बढ़ैत गेल। अहाँ जगह लाउ, पैसा लाउ, व्यवस्था करू, ई दुनू काज भेलै। एहिके लेल प्रश्न राखऽके छलै हमरा, दुनू काज भेलै। ओहिके पछाड़ी बहुत बड़का संघर्ष छै, छोड़ऽके विषय केना करबै, अपडेट करबै, बुझऽ पड़लै ने दुख वेदना कतेक छै। महाभारत अर्जुन जीतलकै एगो महाभारत, जनकपुरवासी जीतने एहि रंगशाला के चलते 12 गो हम अहाँके गना देब ने, जे स्वयं अभी मध्य प्रदेश पूरा प्रदेश हाउस के जे अहाँके जनकपुर के रामपुर में अहाँके अवस्थित छै प्रदेश हाउस, सब साइन कयने है एहिके विरुद्ध में वीरगंज में जेबै राजधानी के अहाँके चर्चा चलै। आ ओहिपर हम नहि जायब, फिर बेसी लम्बा भऽ जेतै। अपना सबके अपडेट इहे छै कि अभी ई रंगशाला नेपाल भारत के मित्रवत और अंतर्राष्ट्रीय मैत्री स्थल निर्माण करऽ के लेल नेपाल सरकार निर्णय केने छै। 6 अरब में, 6 अरब के लागत में निर्णय भऽ के ई रंगशाला के प्रदेश सरकारसँ अपने के बहुत किसिम के घिचातानी होइ छलैया और वीरगंज करऽ के लेल प्रयास करै छलैया, ओ चीज अपना सबके जीत भेलै। तकर बादमे जनकपुरमे राजधानीके प्रक्रिया अगाडि बढ़लै, फिर जाकऽ जनकपुर अभी एहि अवस्थामे राजधानी भेलै। अभी अपने के अपडेट है कि अभी के मुख्यमंत्री जी एहि बात के स्वीकार केलक और उ जे भारत सरकार से ई DPR मांग भेलैया, जाहिमे बीचमे कुछ डिस्टर्बो पॉइंट भेलै कुछ मतलब ओकरा हमसब कोशिश कयने छी, आइ तक कोनो राजनीतिक पॉइंटके एकरा बनाबऽके नहि छै, हमर सबके जनकपुरवासी से निर्माण हो जा रहलै ओ। और हमरा सबके कथी कहै छै खिलाड़ी सब खेल खेलाबैए, खेल खेलऽके क्रममे ओ किछु राजनीतिके छाप पड़ैत गेलै, प्रदेशो सरकार बैक भऽ गेलै। बैक भेलाके बाद फिर हमरा सबके कहियो हमरा सबके खिलाड़ी सबके मनोबल हम तोड़ऽके प्रयास नहि केलियै, पागल होइ देलियै खिलाड़ी सबके, कुछो करू सिर्फ हमरा सबके रंगशाला चाही और सबके कोशिश करू। एहन एहन नेता पैदा होइए भेलै कि अहाँ जमीनो खोलाउ आ अथी पैसो लाउ ने, हम तऽ छिथी छी लू ठेकेदारके काम तेहो आवाज अलै, कुछ मंत्रीके इहो अलै। अब मंत्री नेता दिस नहीं घूमब। अपना सबके राम जानकी अंतर्राष्ट्रीय रंगशाला, ई राम जानकी अपने आप में नाम में देखबै अहाँ राम जानकी अंतर्राष्ट्रीय, सीताराम अंतर्राष्ट्रीय है और अंतर्राष्ट्रीय अखाड़ा सीताराम के कतऽ छै तऽ जनकपुर। तऽ एकरा हमरा वीर भूमि के रूप में स्थापित करऽ के छै विश्व के। सीताराम वीर छै, ओ वीरता प्राप्त होइए केने छै, ओ अंतर्राष्ट्रीय खेल के मार्फत केने छै। और हमर राम जानकी अंतर्राष्ट्रीय रंगशाला समर्पित छै सीताराम पर, से हम अब लास्ट पॉइंट पर चलि आयल छी। अपना सबके सीताराम समर्पित छै ई अंतर्राष्ट्रीय रंगशाला। ई रंगशाला बनला के बाद हमर फुटबॉल के वरिष्ठ गोल्ड पावला व्यक्ति सब छै तऽ नेपाल बहुत बढ़िया घर छै, स्वर्ग। नेपाल भनेको धेरै राम्रो स्वर्ग छ, स्वर्ग भएको माटो, तर 7 लाख मात्रै पर्यटन आइरहेछ। बालुवा भएको देश दुबई 1 करोड 30 लाख गइरहेछ। मेरो यहाँ जोर किन भइरहेछ भने खेल पर्यटनसँग मैले जोडेर अगाडि बढाउने मेरो प्रयास छ। मैले उहाँलाई भनेछु, तपाईँसँग स्विजरल्यान्ड स्विजरल्यान्ड भन्नुहुन्छ, के को स्विजरल्यान्ड भन्नुहुन्छ? कपी गर्न सक्नुहुन्छ? जेल हाल्छ स्विजरल्यान्डले। स्विजरल्यान्ड भनेको एउटा मुद्दा हो। त्यस्तै नेपाललाई म्यारेज ल्यान्ड हाम्रो खोज हो, म्यारेज ल्यान्ड, जुन म्यारेज ल्यान्डमा मोदीजी प्रधानमन्त्री, सम्माननीय भारतको प्रधानमन्त्रीजी एप्रुभ आइसकेछ, त्यसै अन्तर्गत यो राम जानकी अन्तर्राष्ट्रिय रङ्गशाला एउटा पार्ट हो। 5वटा पार्ट उहाँले एप्रुभ गर्नुभएको छ। जब हाम्रो यहाँ प्रदेश सरकार र हाम्रो
फेर अहाँसँ दिनेशजी, फेर अहाँसँ जुड़ब। राजु दाई, उहाँको कुरा तपाईँले सुन्नुभयो, त्यो खास गरेर यहाँ रजौल स्थित 14 नम्बर वार्डमा 17 बिघा जग्गा हामीहरूले उहाँको अथक प्रयासले हामीहरूले पाउन सफल भए, अकुपाई गरे। त्यसमा तपाईँको क्रिकेट, फुटबल, हकी सबैको लागि पर्याप्त ठाउँ छ। त्यसमा स्टेडियम बनाउन, त्यसलाई अन्तर्राष्ट्रिय लेभलकै रङ्गशाला बनाउन जुन प्रस्तावित पनि भइसकेको छ, भर्खरै हाम्रो मुख्यमन्त्रीज्यूले पनि घोषणा गर्नुभयो, भारतीय सरकारले दिएको 100 करोड अनुदानको पैसा त्यो रङ्गशालामा लगाउने, डिपिआर तयार गर्ने र कार्य अगाडि बढाउने, सम्भवतः फागुन चैतसम्म त्यो अगाडि बढ्छ होला, डिपिआरको कामहरू अगाडि बढ्छ होला। केन्द्र सरकारले, सेन्ट्रल गभर्मेन्टले जसरी योपालि 4वटा रङ्गशालाको लागि बजेट विनियोजन गर्यो सेन्ट्रल गभर्मेन्टले, त्यो 4वटा रङ्गशालामा तराई मधेसको एउटा पनि नपर्नु, यो कतै न कतै सेन्ट्रलले पनि हामीसँग विभेद गरेको तपाईँलाई लाग्दैन?
पक्कै पनि, किनभने 4वटा सेन्टर भन्दाखेरि हामी जुन 7 प्रदेश छ त्यसमा चाहिँ जुन जुन खेलाडीको पोटेन्सियलहरू कहाँ छ त्यो चिजहरू पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। जस्तै अहिले म महिला फुटबलको हेर्छु, अस्ति महिला फुटबलको अन्डर 16 र 19 को सेलेक्सनमा मैले हेरेको, अहिले अब सुदूरपश्चिमबाट चाहिँ महिला फुटबलहरू चाहिँ धेरै निस्किरहेको छ अहिले जुन नेसनल टिममा परिरहेछ होइन। त्यसको लागि चाहिँ मैले के सोचेँ भने म आफै गएर चाहिँ देशभरि चाहिँ महिला फुटबल चाहिँ प्लेयरहरूलाई चाहिँ म एउटा सिलेक्सन गरेर ल्याउँछु भने जस्तै गरेर रङ्गशाला सरी रङ्गशाला पनि त्यो हिसाबले बनाउनुपर्छ जस्तो लाग्छ मलाई। तराईमा चाहिँ कुन खेलकुदमा चाहिँ हामीले चाहिँ पोटेन्सियल छ जुनले चाहिँ हाम्रो देशको नाम राख्न सक्छ, त्यो हिसाबले चाहिँ हामीले यहाँनिर चाहिँ हामीले त्यो स्टेडियमहरू बनाउन सक्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ भेदभाव नगरिकन चाहिँ सरकारले चाहिँ हरेक क्षेत्रमा चाहिँ यसलाई समाज म त भन्छु सातै प्रदेशमा रङ्गशाला हुनुपर्छ भनेर।
एकदम एकदम। म जानकारी गराउँछु, अहिले नेपाल क्रिकेट टोलीमा, राष्ट्रिय टोलीमा हाम्रो तराईबाट यो मधेस प्रदेशबाट ए र बी टिम गरेर लगभग 11 जना खेलाडी खेलिरहेका छन्। सम्भावना धेरै छ। घरबाट पैसा लगानी गरेर गार्जियनसँग चोरेर यहाँका युवाहरू जुन खेलप्रति आफूलाई समर्पित गरिसकेका छन् त्यस्ता युवाहरू लागिरहेका छन्। अहिले पनि तपाईँ 12 बिघामा हेर्नुहोस्, रङ्गशाला, त्यो अन्तर्राष्ट्रिय बहुउद्देश्य रामजानकी रङ्गशालामा गएर हेर्नुहोस्, त्यहाँ कोचहरू यहाँका नवीन सिंह दाई हुनुहुन्छ लगायत सबै लाग्नु भएको छ प्रशिक्षण दिन। तर हामीले हेरेको जुन भोगेको गार्जियनहरूले पनि मनोवृत्ति आफ्नो चेन्ज गर्नुपर्ने अवस्था छ। बच्चाहरूलाई घरमै थन्काएर घरमै खेल, घरमै बस, बाहिर नजाऊ, यो हुन्छ त्यो हुन्छ भन्ने खालको जुन छ, कम्तीमा 1-2 घन्टा उनीहरूलाई बाहिर खुल्लामा खेल्न जान दिनुपर्ने सल्लाह चाहिँ म दिन चाहन्छु। र तपाईँको पालामा खास गरेर तपाईँहरूलाई घरबाट कतिको फाउन्डेसन थियो यो खेलकुदप्रति जब तपाईँ लाग्नुभयो?
होइन, मेरो बाल्यकाल हेर्नुहुन्छ भने त हामी त हरेक चिजै हामीलाई फ्री थियो, किनभने ओपन थियो जहाँ पनि खेल्न होइन। हामी फुटबल मात्रै होइन, अरू इभेन्ट्स पनि खेल्थ्यौँ अरे हामीहरू, त्यो बेला त्यति रोकटोक थिएन। तर जब म चाहिँ अब पछि फुटबलमा अलिकति म जान्छु भन्दाखेरि चाहिँ अब अभिभावकहरूले के भन्यो, खेलेर केही पनि छैन बाबु भनेर। एक्जाम्पल मेरो मामा पनि राम्रो फुटबल खेल्नुहुन्थ्यो होइन, अनि एउटा एक्जाम्पल दिन्थ्यो। तर मैले चाहिँ घरमा मेरो अफिस, मेरो सरहरूलाई भयो, मेरो क्याम्पसको टिचर भयो, सबलाई मैले एउटा च्यालेन्ज के गरेर भने तपाईँलाई म देखाउँछु नेपाल फुटबल नेसनल टिममा परेर भन्ने एउटा च्यालेन्जको रूपमा म एउटा घर छोडेर गएको मान्छेहरू होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो इन्भाइरोमेन्टहरू चाहिँ हामीले बनाउनुपर्छ, किनभने युरोपतिर पनि हेर्नुहोस् या एसियन जहाँ पनि हेर्नुहोस्, त्यो फुटबल खेलेर फुटबल खेलाडी हुन्छ भन्ने होइन, त्यो फुटबल खेलेर ऊ भोलि डक्टर हुनसक्छ, इन्जिनियर हुनसक्छ, पोलिटिसियन हुनसक्छ, कुनै क्षेत्रमा पनि जानुसक्छ। त्यो फुटबलै खेलाडी हुन्छ भने कुनै ग्यारेन्टी पनि छैन, या क्रिकेटै खेलेर ऊ नेसनल प्लेयर बन्छ भन्ने पनि छैन। ऊ क्रिकेट खेल्छ, भोलि ऊ डक्टर होला, इन्जिनियर होला, कोही नेता होला, कुनै के होला होइन। तर स्पोर्ट्समा लाग्यो भने चाहिँ के हुन्छ भने उसको पछि कुनै प्रोफेसनमा लागे पनि उसले स्पोर्ट्सलाई माया गर्छ। स्पोर्ट्स भनेको एउटा अनुशासन भयो, एउटा संस्कारहरू दिने भयो, त्यसपछि एउटा सबभन्दा मैले त हेल्थलाई पनि हेर्नु पऱ्यो नि अहिलेको गार्जेनहरूले चाहिँ, किनभने अहिलेको बच्चाहरू के खान्छ हेर्नुहोस् न, चाउचाउ एकदम नचाहिने चिजहरू खाइरहेको छन्, रोगी भइरहेको छ अहिले बच्चाहरू। अहिलेको हाम्रो अन्डर 14 अन्डर 16को खेलाडीलाई यसो खेल्यो भने ढाड दुख्यो, घाँटी दुख्यो भन्छ। हामी अहिलेसम्म 64 वर्ष पुगिसक्यो, अहिलेसम्म स्टिल हामी खेलिरहेको छौँ।
भनेपछि स्टेमिना बिल्डअपको लागि पनि खेल्नु आवश्यक
होइन। खेलकुदले धेरै कुरा सिकाउँछ। तपाईँको एउटा कस्तो भने खेलकुद भनेको त एउटा तपाईँको एउटा देशलाई युनाइट गर्न सिकाएको छ नि त होइन। रङ्गशालामा जानुहोस् त के भन्छ, क्रिकेट खेल्दाखेरि त्यहाँ कसैको नाम लिन्छ, ओन्ली नाम लिन्छ नेपाल, फुटबल खेल्ने नेपाल भन्दा एउटा युनाइट गर्यो नि त। अनि यो चिजहरू पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ अभिभावकहरूले चाहिँ खेलकुदमा मैले फुटबल क्रिकेट मात्रै भएन, कुनै पनि इभेन्ट्समा खेल्नुहोस्, तर स्वास्थ्यको लागि खेल्नु पठाउनुपर्छ बच्चालाई भन्ने चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
केही वर्षभित्रै जस्तै नेपालले आफूलाई विश्वमै चिनाउन सफल भयो खेलकुदले गर्दा, क्रिकेटले गर्दा खास गरेर जुन रिसोर्सेज नेपाल गभर्मेन्टले दिन नसकेर पनि खेलाडीहरूले जुन एचिभमेन्ट लिए, एचिभ गरे, त्यो चाहिँ वास्तवमा ठुलै कुरा हो र त्यसको लागि पनि रङ्गशाला एकदमै आवश्यक छ, हामीहरूलाई त्यस्तो लाग्छ। शोभाकान्त पाण्डेजी, गुड्डुजी, हम अहाँसँ एकटा आग्रह की करऽ चाहब जे अहाँ सब बहुत रास हिसाब किताबसँ लागल छियै ओहि राम जानकी बहुउद्देशीय अन्तर्राष्ट्रिय रङ्गशालाके लेल, खास कऽ कऽ रङ्गशाला होइ ताहिके लेल। ओहिमे विभिन्न रास गेमो जहियासँ ओतऽ घेरा बेरा भेलैए, व्यवस्थित भेलैए, कएटा गेमो अहाँ सब करेलियै, कतेक चैलेंज बुझाइए एहि सबमे, मतलब कोर्डिनेशनमे प्रदेश सरकार स्थानीय सरकारसँ जखन एहि सबके लेल कोर्डिनेशन करै छियै तऽ कतेक चैलेंज बुझाइए, ओ सब कोन रूपमे लै छथिन?
हम तऽ पहिलहु कहलियै कि एकर मेन अभियानी दिनेश पूर्वे ही छथिन। चैलेंजेज बेचारा सब उहे अखन तक ला सहै छथिन। हमसब वॉइस रेजर मात्रै छियै, वॉइस मात्रै रेज कऽ रहल छी। पहिले 12 बीघामे गेम होइ तऽ एक दिन स्टेज पर बैठल रहथिन तऽ हमरा कहलखिन कि 12 बीघामे पैसा खर्च करै छा, लगानी करै छा, ओहि रङ्गशालामे करबा तऽ रङ्गशालाके प्रचारो प्रसार होतै आ समग्र लोक जनबो करतै रङ्गशालाके बारेमे, सही जे नहि कराबा। ओहि दिन हम राति भरि सोचली कि नहि, बात तऽ वास्तवमे कहलकै 40-50 वर्ष रङ्गशालामे खेल तऽ भऽ रहल छै 12 बीघामे, लेकिन ओ रङ्गशाला तऽ नहि, रङ्गशाला तऽ चाही। तऽ हुनके बातके लऽ कऽ हम अपन सम्पूर्ण एनर्जी जे कहबै ने से ओहि रङ्गशालामे शिफ्ट कैली। नहि रङ्गशालामे आब जाय पड़तै। हमरा सबके गार्जियन हमरा सबके रङ्गशाला तऽ नहि देबऽ सकल, लेकिन हमसब कोशिश कऽ कऽ, पहल कऽ कऽ, वॉइस रेज कऽ कऽ, दिनेश पूर्वे जीके पछाड़ी कूदि कऽ एकटा रङ्गशालाके निर्माण करऽमे अपनो योगदान दी, ताहिके लागि हमसब लगली। अखन राजू दाई कहलखिन हँ कि रिसोर्सेज देख कऽ कतऽ खिलाड़ीके उत्पादन बेसी होइ छै ओतऽ रङ्गशाला देल जाइ छै। अवधारणा नेपाल सरकारके इहे रहै छै।
अब राजू दाई तऽ इतिहासेमे जनकपुरे से खेलने छथिन, ओ खिलाड़ी छथिन। हम हुनका याद दिलाबऽ चाहै छियै, राष्ट्रीय स्तरमे अन्तर्राष्ट्रीय स्तरमे सबसे बेसी खिलाड़ी जन्माबऽवला मधेश के भूमि छै। याद करू, चाहे ओ वॉलीबॉल होय, चाहे ओ क्रिकेट होय, चाहे ओ कुश्ती होय, चाहे ओ हॉकी होय, चाहे ओ बैडमिंटन होय, चाहे ओ कबड्डी हो, अगर समग्र रूपसँ अहाँ लेबै, चाहे ओ रन एथलेटिक्सके होय, समग्र रूपसँ लेबै तऽ जते मध्य प्रदेशके खिलाड़ी सब अन्तर्राष्ट्रीय स्तर राष्ट्रीय स्तर पर पहुँचल यऽ, ओहिके तुलनामे एक जगहके खिलाड़ी बहुत कम छै समग्र रूपसँ। अब धनगढ़ी होतै, फेर धरान होतै, विराट होतै, अलग बात छै, लेकिन संगठित रूपसँ ओते खिलाड़ी कोनो प्रदेशमे नहि छै। बारम्बार बात भऽ रहल है रंगशालाके, रंगशाला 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 केना चाही, रंगशाला के बना देतै तऽ रंगशाला केकरा लागि चाही? तऽ रंगशाला चाही। आब
एकटा बात बीचेमे कटलहुँ हम। एतऽ सबसँ बेसी क्लब कमिटी जनकपुरमे छै, सबसँ बेसी क्लब कमिटी अहाँके 105 कि 160टा दर्ता छै ऑलरेडी। लेकिन एतऽके जतेक क्लब कमिटी छै, अहाँ जे वॉइस रेज करै छियै, दिनेश पूर्वे जी एते अभियान चलेलखिन, एते अथक प्रयास केलखिन, हुनकर सबके की सहयोग रहै छै?
देखियौ, हम एहिसँ क्रोधित के सेहो भऽ जाइ छी कभी कभार, अनाप शनाप बाजि दैत रहै छी, फेसबुक सब पर लिख दैत रहै छी, क्लब सबके कोनो काम नहि है, क्लब सब सिर्फ सालमे एक बाजी पूजा करबै छै, ताहिके बाद चुप ला कऽ बैठ जाइ छै, आरो कोनो काम। जबकि क्लबके मेन कामे स्पोर्ट्स है। अगर अहाँ दुनियाके पहचान देखियौ तऽ क्लब से चिन्हल जाइ छै। राजदाई कहलकै ने कि कथी कहै छै से राष्ट्रीय पहचान स्थापित करेला सेहो खिलाड़ी प्रमुख भूमिका खेलै छै। अहाँ ध्यान दियौ ने, अखन तऽ संदीप लामिछानेके बात होइ छलैए तऽ समग्र रूपसँ संदीप लामिछानेके तऽ बात सेकेंडमे होइ छलै, पहिले तऽ नेपालके बात अबै छलै ने। अखन तऽ जे रोनाल्डोके बात होइ छै तऽ पहिले पोर्चुगालके बात अबै छै ने, तऽ मेसीके बात होइ छै पहिले फ्रांसके बात अबै छै ने, तऽ विराट कोहलीके बात, सॉरी अर्जेंटीनाको विराट कोहलीके बात होइ छै तऽ इंडिया भारतके बात अबै छै ने, तऽ मतलब देश।